हातले खाइदिनुमा। यो रेडिमेडकै सानो बहिनीहरूले बनाएको प्यानकेक। अस्ति कोरियन डिनर जाँदाखेरि कस्तो मगाएको आउँदै आएन कि ढिलो भएर, अनि क्यान्सल गरेर खानै पाएन। लु यहाँ हेर्नु न, यो सयपत्री फुल यस्तो कोप्चामा यसरी उम्रिने आफै। कतिवटा बुट्टा एउटा। लु यहाँ गमलामा कति मलजल गरेर पनि जमाएको नउम्रिने, भुइँमा यस्तो उम्रिने। नफाल है भन्दै हुनुहुन्छ। ए भर्खरै भाँचे, लु भाँचेको छ। मेरो बुढोले उखालेर नफाल है भन्दै हुनुहुन्छ क्या। मेरो बुढा आज त सन्चो भएछ, खुट्टा अलि राम्रो भएछ। शनिबार दिनमा खुट्टा ख्यान्च्याङ्ग भएको, के अरे ट्विस्ट भएको। तेस्रो दिन हिजो बल्ल अलिक सुनि कम भयो, हिजो त काममा जानुभयो। आजको दिन चाहिँ यस्तो छ, अलिअलि झलक झुलुक घाम लगाइरहेछ, हावा लगाइरहेछ, जारो जारो छ। अब त तापक्रमहरू त झर्दै गएछ क्या हावा। हेलो नमस्ते, आज पनि फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। आज पनि फेरि मेरो गार्डन यसो घुम्नु पऱ्यो क्या, अनि हजुरहरूलाई पनि यसो सेयर गर्न चाहन्छु।
गार्डनको अवलोकन।
ल हेर्नुहोस्, यी मेरो यहाँ लौका चाहिँ यस्तो भइरहेछ क्या। यो चाहिँ खाना पाउला कि जस्तो छ, आशा छ है। यो चाहिँ 80% आशा छ। बतिला त झर्दै कुहिँदै झर्दै कुहिँदै झर्दै गरेछ कि।
यो फल्छ त यो
यो चाहिँ कुहियो, यो सबभन्दा पहिला दोस्रो हो कि पहिलो बत्ती लाग्यो, यो कुहिन लायो, कुहिन्छ यो हुँदैन, त्यसपछि यो हो के अरे, यो चाहिँ राम्रो भएछ बुढो।
यस हुन्छ कि है भन्ने आशा छ।
ल मेरो भ्लगलाई पनि यसो मेरो युट्युब फ्यामिलीलाई
हजुर नमस्कार हजुर है सबैलाई। ल ल अब फुडी गुरुसिनी ब्लगमा यसो सबैले लाइक सब्सक्राइब गरिदिनु होला भन्ने म अनुरोध गर्दछु है हजुर।
ल ल thank you बुढो। ल मेरो साग त यस्तो भइरहेछ। अस्ति यहाँ टिप्दैन आज त, आइ कैँची खोइ।
टिप्ने हो
यी लौका यहाँ पनि यस्तो बोर्डमा के
यो त हुँदैन रोग त।
हुन्छ, ऊ यहाँ ऊ त्यो एउटा बत्ती लाग्छ। यो फर्सी पनि फल नखाए पनि मुन्टा खान पाउँछ भन्ने आशा गरेको, खै यो तिन चारवटा मुन्टाले के छाक पुग्ला र।
गीत गयो यता मुन्टो मुन्टो यता गयो, मुन्टो यता गयो, ए मुन्टो यता गयो, मुन्टो यता गयो, मुन्टो यता यता फर्क्यो भाइ, उता न यता आइज, आफ्नो गाउँतिर जा, पल्लो गाउँमा जाऊ।
एक छाक त हुन्छ होला है फल त। अब अझै गाउँतिर पल्लो गाउँमा नजाऊ। ए घेरौला, साँच्चै घेरौलाको हालत के छ ल यो हालखबर?
ए घेरा ऊ यसको मुन्टो त ऊ लोकलसँग माथि माथि पुगिसक्यो, ऊ यता माथि पुगिसक्यो कि रहर लाग्दै गएको छ कि मुन्टो त।
लौका गएछ कि खै छैन, फले छैन। गएर के गर्ने, फल दिए पो हुन्छ त।
म त कहिले फल्ला भने हेरेको छु मैले।
यो अब यो फालिदिन्छु, यो कोपिलो यो फर्सी हुँदैन। त्यहाँ चाहिँ अब
ए छाना माथि घेराउला के के दिन्छन् हेराउला भन्दा भइहाल्दा नि, ए छाना माथि घेराउला के के दिन्छन् हेराउला भन्दा
ल हेर्नु हेर्नु, ल कतिर फल फलिरहेछ।
हेर्दैछु कति फल्छ भने हेरेको छु, अहिलेसम्म फले छैन है।
लौका चाहिँ अलिक खान पाउँछ होला यो साल। फेरि यता जानु पऱ्यो। ए ढुकुरले दिएछ छैन खाना।
लोडलाई तारमा
ए लसुनको यो तरकारी खान यसो खानालाई। यो भुइँमा ए यो पो राम्रो भएछ फुल आफै उम्रेको। यो साग हेर्नु न, एउटै जात, यो एउटा राम्रो कति राम्रो भएको फुल्यो, खान भ्याएको छैन। के खाने त नि सब्जीहरू पनि एकैचोटि यो होइन, यो कस्तो राम्रो भएको, यिनीहरू त्यही हो क्या फेरि त्यो। यसलाई आज उखालेर फेरि छर्छु, भुटेर खाने हो।
खाने त्यो भन्दैन यो हेर न, यो हेर त ल हेर, ए राम, ए कस्तो रहर लाग्दो कि ए ल ओहो ल हेर है है सजाएर राख्ने त के ल हेर है।
है कस्तो लामो लामो हेर्नु त, कस्तो राम्रो भएको। यो त बिउ राख्ने हो, बिउ राख्नु पऱ्यो यो चाहिँ अर्को साललाई। कति राम्रो भएछ। योभन्दा अघिल्लोको त सिमीको बोटको त कुटी कुटी परेछ है।
फेरि यहाँ किरा पनि लागेन, ल्याउ पनि लागेन है, ल्याउ पनि लागेन है।
लाई लाखेन, लाई पनि एउटा लाखेन। यहाँ यिनीहरू चाहिँ अब टिपेर खाने हो।
सल्लाह
आज चाहिँ अलिकति टिप्छु। यी टुक्रो करेला दुई तिनचोटि त टिपेर खाएँ, यस्तो भएछ।
यो सिमी यहाँ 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 हो, यहाँ
यो त गेरा खाने कि खाने होला, अलिअलि टिपेर खाइदिनु पऱ्यो आज तरकारी।
हेर त यहाँ फल्यो, हेर त यहाँ ल आएर यहाँ ल यो भित्र झाम्टो भित्र त ओहो ल हेर ल ल यसो फल त है
आज तरकारी यही भयो। मिठै हुन्छ कि यो चाहिँ आलुसँग मिसाएर, मलाई त मनपर्छ।
दामी हुन्छ नि। ल यहाँ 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 वा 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 हेर यहाँ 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 ल हेर यहाँ अबै झाम्टो भित्र चाहिँ हेर त
मैले अस्ति योभन्दा अघिल्लो भिडियो पनि छ कि राखेको छु।
ए भित्रभित्र हो र। ए
यो मोटी दिदीको खालि कति देखाएको, कसै नभएको, कसै नफलेको सिमी हजुरकोमै फलेर रहेछ भने होला कसैले त मन मनले गाँटे।
म त देखेको थिइनँ त। यो आलु चाहिँ हुँदैन, यो आलु चाहिँ हुँदैन, फल्दैन यो आलु चाहिँ।
आलु हुन्छ किन नहुने हो।
ए झाम्टो त।
पालकको साग यस्तो भएछ। हिजो टिपेर माइली दिदीलाई पठाइदिएँ। हेर्नु त यो पछाडितिर, ओहो यस्तरी फलिरहेछ कि। लु सुक्न लागेछ, घेरा दाल खाने यसको चाहिँ। हावा लगाइरहेछ है। टुक्रो गरेर टिप्दैछु म त।
यस्तरी खाने बेला अलिअलि मिसाउनु पर्यो। यहाँ पनि सक्यो, यहाँभित्र त्यो भित्रभित्र त अब बिउ राखेको छु, अलिक ठुल्ठुलो टिप्दैछु। किन यो त उँधो मुन्टो पो परेछ त, के मर्न लाग्यो के हो। यति भएपछि त अर्ग्यानिक। ए झ्यालै तानियो त माथि। बुढो चट्ट सिमी टिप्यो यसरी, हजुरले पनि भेट्नुहुन्न, म पनि भेट्दिनँ।
अँ
यसरी लाएर
यो रात त भएको यो कहाँको चलन यस्तो, यो कहाँ टोल लाएर चाहिँ सिमी टिप्ने यो भयो।
यो मेरो चलन, युकेको चलन। आज नभेटेको हेर्नु त।
सिँढी नि सिँढी
हो सिँढी, ए त्यो पर्दैन
सानो सिँढी के।
पर्दैन।
आज चाहिँ फेरि अर्ग्यानिक तरकारी हो, घरकै
आज तर के खाने भयो, भात खाने कि ल सुक्खा रोटी खाने हो कि
आँटो खाने, आँटो आँटो आँटो
ए आँटो खाने त ल है त, आज आँटो खाने त।
साग पकाउने हो।
साग पनि पकाऊँ, यति रहेछ
साग यो आलु चट्टै मिसाएर पकाए त किसिम हुन्छ नि, फेरि मासुले दिन्छ नि।
ल है त। आँटो खाने है त।
बुट्टी बिसेको चुचो गरेर
टुक्रो गरेर टिप्यो, उता अगाडि टिप्छु अब।
हो,
ल अन्त
यो पनि फलेछ। ओहो
जे होस् फलेछ।
यहाँ तिम्रो टाउकोमा हेर कस्तो फलेको, ऊ टाउको माथिको।
अँ है, यति भए त हुन्छ होला एक छाक।
ओहो यो टाउकोमा नि खाने बेला भएछ त, किन नखाने?
यो यो अलि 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 यो चाहिँ अर्को हप्तातिर ठिक्क हुन्छ बुढो, छिपिन्न।
ओहो त्यहाँ हो त्यो छिपिन्न र हो र।
यो अलि
ए भित्रभित्र कस्तो फलेर त्यहाँभित्र। ओहो नि छ्या, यो सिमी त रहला त, म त यो त म्युजियममा राख्दा त भन्छ, नटिपेको हेरिराख्ने कि बिहान उठ्ने हेर्ने तर खानुपर्छ, छिपिन्छ फेरि।
यो सिमी पनि टिप्यौँ होइन राख्ने है।
बिहान उठ्ने सरर हेर्ने कि हातमा गिलासमा चिया लिएर
है झन् सेप्टेम्बरतिर खाने भनेको त अब अहिले यो सेप्टेम्बर नलाग्दै खाने बेला भइसक्यो। अक्टोबरसम्म त नहुने भयो, नत्र अक्टोबर लास्टसम्म मैले सिमी खाइरहेको छु कि।
फलेछ।
हेरोस् हेर्नु त कति राम्रो, टिप्नै मन नलाग्ने यो सलक सलक त है।
त्यही त नि, बिहान उठेर हातमा चिया लिएर फनक्क घुमेर आनन्द लिने खालको भएछ कि होइन, आफ्नै बारीको सिमी मजाले।
हेर्नु त कति राम्रो भएको। यो कुटी कुटी परेको त टिप्दिनँ, कुटी कुटी पर्ने कि कहिले फेरि यस्तो हुने कि।
ल thank you, ल धन्यवाद, ल thank you very much. आज चाहिँ घरको अर्ग्यानिक सब्जी खान पाइने भयो।
ल यहाँ राजमा पनि टिपिदिउँ भयो है, ल टिपिदिउँ भयो।
टिप टिप। तिम्रो राजमा खास गरी यो सिमी दाल खानलाई रोप्यो कि सब्जी खानलाई?
दाल खानेलाई पनि अलिअलि पनि त्यो आलुसँग मिसाएर भनेको के अरे, यो साल त थोरै भएछ के अरे,
बिचरा जे कुराले है उम्रेपछि फल्नै पर्ने है बिचरा है, कति माया लाउने है छ्या।
टिप्नै पर्ने खानै पर्ने है। ल यति भए चाहिँ पुग्यो।
ओके ल।
यो टेन्ट तल झारिदिएको कस्तो हावा लाग्छ आज 2-3 दिन भयो है, हावाले भाँचिदिने के,
यसो नि त अहिले प्रकाश एन्ड जयन्ती रिसोर्ट अहिले बन्द अर्डर आएन, त्यही भएर टेन्ट तल झारिदियो कि।
क्लोजिङ डाउन भन्नु यसलाई।
यो अटोमेटिक हो नि, गेस्ट आयो भने चाहिँ माथि गइहाल्छ नि अटोमेटिक।
ल ल त्यहाँ हेर्नु न फेरि साग उम्रेको आफै। लु कहाँबाट आयो त्यो बिउ त्यहाँ कति राम्रो भएको?
कति राम्रो भयो कता किन लाग्ने केला छ
लु त्यहाँ न किरा लाग्छ हो त नि है, किरा त लाग्यो होला लाउन। लु
हेर न त्यहाँ आफै लगाएर
ए बेथेको साग हो, कस्तो राम्रो भयो थिएन, खानै घित लाग्यो त्यो भित्र बेथेको साग त।
कति राम्रो ठुलो पालो हुन्छ।
अब यो अर्को साल यो बिउ झरेर कति राम्रो हुन्छ होला है, कस्तो राम्रो भएर आउँछ होला यो बेथेको साग आफै उम्रेको के। यो सालको राजमा यति नै हो कि, तर यो सिमीहरू हेरी, यो सिमीहरू सबै मिसाएर हो कि 2-3 माना हुन्थ्यो कि। आजको त यो सिमी पनि थोरै भयो, यो फुल पनि भयो, हावाले उडाए उडाए यति मात्रै छ।
के सुक्यो त
यो सुकेछ, कोही बिउ कोही सुकेछ, सुकेछ, यति हो।
सुकेछ तिम्रो
ए आइडिया त लगाएकै है। ए पहिला पानी हालेर माटोले नरम के भन्छ बनाएर बल्ल घोचा गऱ्यो, सुक्खा भएर अब हिजो पानी हालेन, आज चाहिँ हाल्नुपर्छ पानी।
भर्खरै बसेको त्यहाँ
अस्ति हजुरले हाल्नुभएको होइन अस्ति, म त मजाले हजुरले माथिबाट फेरि गरेर आधा घन्टामा त्यत्रो बारी सिद्धाउनु भएको हालेर।
बस्छ है
त्यो ढल्काएको थियो क्या, हावा आउँछ अब कस्तो हावा चल्छ नि त है। भोलि कस्तो ठुलो हावा छ है नानु भए, हावा देखाएको छ क्या भोलि।
फेरि है।
हो त्यसलाई चाहिँ यताबाट डोरी ऊ त्यहाँ बाँधिदिनु क्या, ऊ त्यहाँ झ्यालको उसमा।
त्यो यो बाल्चीको मैले यहाँसँग बसेन हो र त्यो सबल मान्छे यतिकै बसेको होला।
ए ए यो पालकको साग कति राम्रो भएको छ है, यसरी टिपेर होइन त पहेँलो पहेँलो हुने रहेछ है।
टिपेर इष्टमित्र पुऱ्याउँ भने सबै टाढा टाढा है, एउटा घरमा पुऱ्याएर आउँदा 1 घन्टा लाग्ने गाँठे, 1-1.5 घन्टा लाग्ने जाममा परेर है। नजिक नजिक भए फुत्त पुरेर आउने, हिँडेर जाँदै हिँडेर पुरेर आउनुहुन्थ्यो। सागसब्जी पनि एकैचोटि हुने फेरि। यस्तो साग भएछ है। आफन्त थुप्रो हुनुहुन्छ, अब टाढा टाढा के सबै। घरबाट आधा घन्टा ड्राइभ, त्यही पनि ट्राफिकमा पऱ्यो भने चाहिँ जाँदा मात्रै 1 घन्टा लाग्ने, 20-25 मिनट देखाउँछ। हावा कति लाग्छ अहिले पनि हावा लगाइरहेको छ है। कति साह्रो छ कि यो हाम्रो यो करेसाबारीको यो बारीहरू ड्याङहरू पनि कति साह्रो छ, यति साह्रो छ। सधैँ मेरो बुढोले कि मैले त खन्नै सक्दैन, जहिले पनि मेरो बुढोले हो खनिदिने यो बारीहरू ड्याङहरू। कति साह्रो छ क्या। ए बुढो है, यहाँ मल अलि सस्तोमा पाउने भए यो खन्न सके। ए यो भोलि सिमी लगाएर मैले त अदुवा लसुन प्याज त 1-2 वर्षलाई किन्न नपर्ने गरी लगाउँथेँ, के गर्ने है।
बारीमा
है मलै मल हाल्नै सक्दैन है, किन्न मलै कति महँगो छ, मल महँगो, छाङ्रा उयो बाँस कस्तो महँगो छ।
यति यति 100 पाउन्ड मलले पुग्दैन।
100 पाउन्डले पनि पुग्दैन यो मल यस्तो, नत्र यहाँ है सिमी लसुन अदुवा प्याज लगायो भने त वर्ष दिनलै हुन्छ।
100 पाउन्डको
कस्तो मजाले हुन्छ प्याज र यो लसुनहरू, यो सिमीहरू है।
सब्जी पनि नखनिदिने।
यो सिमीहरू सुकायो भने त किन्नै पर्दैन गेडागुडी दाल त। मेरो बारीमा त झन्, मेरो करेसाबारीमा त झन् 11 थरीको सिमी छ है, त्यो टन्न लगाइदियो त बाफ्रे वर्ष दिनलाई खाना पुग्थ्यो गाटे। के गर्ने, मलै महँगो छ के, मल सस्तोमै पाउने भए त म त यता खनेर हेर यहाँ हात ऊ यता हात लगाइदिन्थेँ कि। आफ्नो करेसाबारीमा त केही गर्नु जे रोप्नु पनि पाइयो नि आफ्नो जग्गामा त है। यता यता हेर्नु त, यता चौर ल्याएर
चौरो लगायो नि के हुन्छ
के गर्ने, मलै महँगो के, मल र छाङ्रा। रुख पनि काट्नै पाउँदैन यहाँ, त्यो सुकेर झरेको रुख मात्रै ल्याउन पाउँछ, नत्र हाँगाहरू काट्नै पाउँदैन, एलाउडै छैन यहाँ युकेमा। मेरो बुढोले त बिचरा यो सिमी त के भयो ए लु अरे, यो त सिद्धि, अब त्यसको उमेर पुग्यो नि बिचरा, दिन पुग्यो बडा। अँ त्यो त के भयो, यो त सुक्यो त अरे। त्यसको त अब बोटै अब मर्ने बेला भयो, त्यो त पुरानो हो सबभन्दा अगाडिको सिमी बोट। यो सिद्धि अब यो महिनासम्म मात्रै हुन्छ। अब यो सबै अब बिउ, यो अब यो फलेको सिमीहरू अब सबै यो बिउ अनि गेरा खाने सुकाएर। यहाँ मजाले आँटो पक्किरहेछ। यता अर्ग्यानिक सब्जी पाक्दैछ, सब्जी पनि पाक्यो। अन्डा ससेज बनाउनु लाग्यो कि लु हो, अन्डा ससेज पनि पाक्यो। हामी चाहिँ अब डिनर भन्ने कि लन्च भन्ने हो, कति 5:30 हुन लाग्यो बुढो। आज चाहिँ घरकै सब्जी, 5:30 भयो, डिनरै भनौँ। यो चाहिँ घरको सब्जी, यो चाहिँ आलु थियो है, आलुको चट्नी, आँटो खाएको के। यो चाहिँ अन्डा ससेज, यो चाहिँ अस्तिको दाल हो, यति रहेछ नि, किन फाल्ने भनेर आज चाहिँ। अनि यता सलाद छ, यता मेरो बुढो।
खाना सुरु गरेँ कि चेस के अन्डा सस यो हौ लभली, साह्रै मिठो होला है, खाइहालौँ है त।
ल खानु, चेयर्स चेयर्स। अन्डा ससेज बनाएको है मा फेरि। खानु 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 खानु।
आहा,
त्यो आलुको उस चाख्नु त बरु, आलुको चटनी मिठो भएको छ छैन?
यो आलुको यो चटनी
उता सोफामातिर नजानु है, आँखा नजर।
दामी
मेरो सोफा चाहिँ पानी पोखी गयो कि हिजो, अनि सुकेको छैन। मिठो भएछ बुढो
है, खतरा भएछ, दामी, पिरो पिरो यस्तो मिठो त।
हो
म त खाएँ त, म त सुरु
है। ल खानु खानु,
सुरु हो जाए गुरु।
ल खानु खानु, मिठो भएछ। छेउमा बस्नु पऱ्यो के भन्नु भाँच्दैन होला है सोफा। अब आज नै सुक्छ, आज घामै लागेन है। अलिकति मुलाको त्यो डाँडो यता गर्नु त, के अरे पनिर के भन्छ,
नि घिउ हाल्दैन घिउ
खान घिउ। ओहो हो, आज नखाने यो घिउ खायो भने त यतिले पनि अगाउनु न कि फेरि घिउ भयो भने त बाबा।
घिउ अगायो।
यहाँ मुलाको चटनी खानु मन लागेको अलिकति, गोलभेडा चटनी बनाएन क्या, किनभने हिजो आलु तरकारी खान ल्याएको आलु के उम्रेको के, अनि अलिअलि उम्रेको त्यो फालेर अनि आलु टिक्की बनाउँछु भनेको त बच्चाले फेरि नबनाउनु मम्मी कति फ्राई खाने भनेर नि भन्यो। हिजो आलु टिक्की खाएन। अनि ए केमा हाल्ने होइन, के गर्ने, अनि मैले चटनी बनाइदियो कि प्याज खुर्सानी अलिअलि नुन अनि घरको अर्ग्यानिक प्याज है यो चाहिँ, बिरे नुन पनि अनि नुन हालिदियो, बिरे नुन पनि अलिकति हालिदिएँ अनि लसुन पनि हालिदिएको मैले, लसुन काटेर हालिदिएको। क्या मिठो हुन्छ है। ओहो माइतमा यति खान्थ्यो कि यो चटनी चाहिँ। यो चाहिँ सब्जी, वाउ सब्जी मिठो भएछ। सब्जी, यो सब्जी खाने हो। आहा सखा नै भयो।
खुर्सानी न
भयो खुर्सानी भयो, अहिले ठिकै छ, पिरो चाहिँ भएन। हे अन्ना ससेज हाम्रो त फ्यामिलीको फेभरेट है, मेरो बुढोको झन् कति फेभरेट।
मा फेभरेट।
कहिलेको तरकारी भयो भने यसरी बनाइदिन्छ के सित्तन।
ए खुर्सानी कुहेछ भाइ, आइया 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 कुहेछ हौ खुर्सानी त।
ए खुर्सानी पुगेछ नि है। ल खाएँ, ल खाएँ बुढो।
ल ओके, होइन यस्तो पिरो नि कस्तो कुन्छ भने।
अनि जस्तो चाहिँ दाल भात त्यो चटनी क्या मिठो हुन्छ है, गोलभेडा चटनी क्या।
जान्दा नि
ल
सही हो त। त्यो अर्ग्यानिक भेजिटेबल खान पाए के चाहनु। यो
मुलाको चटनी यतिको त मिठो हो है,
मिठो भएछ।
गला लगाइहाल्छ,
तिमीले त मलाई बिग्रियो भनेर
बिग्रिन्छ है, बिग्रिन्छ भनेर।
खुब खुब गुनासो गर्छ तिमीलाई।
तोरीको तेल पनि धेरै गयो, तोरीको तेल कस्तो महँगो छ नि त, तोरी तेल पनि धेरै राखेन क्या मैले। यो आलुको चटनी कसो रहेछ, क्या मिठो, दाल भात, आहा क्या मिठो भएको यो आलुको चटनी।
किन?
आलु चटनी त हो नि ल, खै के भन्छ
नखानु।
खान खान।
सब्जी यहाँ भयो त सब्जी सब्जी
ए सब्जी मिठो हो, सब्जी मिठो हो कि बुढीको हात मिठो हो, पकाउने हात मिठो हो? भन्नु न ल, भन्नु न, तारिफ कहिले कहिले त बुढीको तारिफ गर्नु न।
त्यो त हात मिठो हुन्छ है, त्यो त हात मिठो हुन्छ। हावा कुरा गर्न भएन नि भाइ।
क्या मिठो भयो ल आलु, धेरै दिनमा खाएँ आलु चटनी।
Anyway thank you very much मेरो बुढियालाई यस्तो टक्कटुक्कु खतरा खुतु जसले पनि मिठो खाना पकाउनुहुन्छ, धेरै धन्यवाद।
त्यतिको हाँसो गरेको, आज गरेको होला।
त्यही भएर म आजभोलि लगभग लगभग सुँगुर जस्तो भइसकेको छ।
त्यो पहिले पहिले मिठो पकाउँथेन, पहिले पहिले मिठो नपकाएर नमटाउनु भएको, अहिले मिठो बल्ल आजको मिठो पकाउँछ मैले।
हेर न, खाना भन्यो अनि खाना खाँदै यस्तो भइसक्यो।
अब कम खाने भने चाहिँ सकिएन भाइ।
त्यो भनेर
ओहो
धेरै मोटामा अहिले यसरी खाने गरेर मोटाउँदै गयो भने त
कन्ट्रोल गर्नुपर्छ है अब त।
गोरे दाइ फ्याट बिग म्यान के अरे, फ्याट म्यान के अरे, एउटा छ एउटा गोरे दाइ फ्याट म्यान भनेर कतिमा थियो, कति क्लासमा थियो।
खै के भन्छ मलाई खै हो र।
रिस एकदम फन्टास्टिक खाना।
यो आँटो सानो हुँदा मैले माइतमा खाएन भाइ, नखाने भाइ। आजकल जति बुढेसकाल हुँदै गयो नखाएको, पहिला पहिला नखाएको सानो सानोमा मन नपरेको चिजहरू चाहिँ चाख हुने क्या, फेरि खानु मन लाग्ने।
मैले त गाउँमा त आटो त दहीसँग खाएर आउने,
पहिला पहिला मेरो बुढोले पनि खान खोज्नु हुन्थेन क्या, खान्न भने त आजकल मात्रै भन्छ।
दही र दुध के हो भने खोइ त गाउँमा त दही र दुधसँग मिठो हुन्थ्यो कि, अलिक तरकारी तरकारीसँग मिठो हुने अन्त।
खै हेर्नु नखानु। यो मिठो चाहिँ ओहो भातसँग क्या मिठो हुन्छ होला है दाल भात यो।
हो त्यो यहाँ हाल्नु हालेर पहिले तिमीले हाल्नु हालेको अघि नै
पहिला हजुरलाई हालेकै हाल्नु हजुरलाई।
म त
अनि मिठो हुन्छ, भयो, मिठो छ।
अलिकति छ, अझै छ।
दुई पनि हालेँ क्या।
यो आलु टिक्की क्या मिठो हुन्छ है आलु टिक्की। मैले बनाएको आलु टिक्की त सबैले मन, जसले मैले बनाएको खाएको छ कति मिठो भन्नुहुन्छ क्या सबैले। मलाई पनि क्या मिठो लाग्छ।
आलु टिक्की। अस्ति हामीले बिचरा बच्चा आउँदा नपुगेर है यहाँ बाहिर ल्याएको, कति नमिठो है।
ए हामी भान्जा आउँदा भान्जा कान्छा भान्जा आउनुभएको थियो, अनि ठुलो भान्जा आउने प्लान थाहै थिएन के अरे होइन, पछि आउनु न भनेर बोलायो अरे।
अघि बिचरा सक्यो बिचरा।
बुढोले फेरि मैले बनाइराखेको रेडिमेड ल्याएको, म त त्यो ह्याज ब्राउन जस्तो नमिठो लाग्यो, अमिलो न अमिलो, मिठो थिएन। यो आलु टिक्की त फेरि अलिक गाह्रो छ क्या।
भान्जाले भन्दै क्या, अलिक फरक छ मा भन्छ भान्जाले।
कान्छा भान्जाले माइजूले बनाएको मिठो भन्नुभएको थियो कान्छा भान्जाले।
पछि भान्जाले चाखेको थियो नि त पछिको
म एकचोटि साउथ हलमा आलु टिक्की भनेर राखेको हुन्छ, खाएको छैन के मैले बाहिर चाहिँ युट्युबबाट सिकेको थिएँ आलु टिक्की भन्न त, बाहिर मैले बनाएँ, एकचोटि ट्राई गर्नु मन लाग्छ इन्डियन दोकानमा कस्तो हुँदो रहेछ तिनीहरू चाहिँ इन्डियनले बनाएको।
कान्छ।
ल भिडियो लामो हुन्छ ल, यति भन्दै है आजलाई भिडियो अन्त्य गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब पनि गरिदिनु होला है। फेरि अर्को भिडियो भेटौँला। Thank you, bye bye.
ल हजुर, मेरो नमस्कार सम्पूर्ण भ्युजहरूलाई नमस्कार हजुर, धन्यवाद।